सँग चाहिँ तिन पाने रक्सी खाइन्छ। कालो भाले पोथी हो कि भाले हो यो? म खान्छु, रमाइलो गर्छु, हिँड्छु, साथीभाइहरूसँग घुलमुल हुन्छु, तर मलाई त्यो पास्टको कुराहरू सम्झेर, रिग्रेट गरेर, त्यो नभएको सम्बन्धमा आँसु बगाएर, सम्झेर, माया तिमीलाई म मिस गर्छु भनेर सम्झेर रुएर बस्न मन लाग्दैन क्या। चाहे मलाई दुनियाँले जेसुकै भनोस्, चाहे मेरो आफन्तले जेसुकै भनोस्, जोसुकैले जेसुकै भनोस् क्या, तर म खुसी हुनु पर्यो। आमा, मैले चिरिना दौरा के भएको? लाइफमा जति नै टेन्सन होस्, जति नै प्रब्लम होस् कि, तर खानु चाहिँ छोड्नु हुँदैन है साथीहरू। आफू सही हुनुपर्छ। दुनियाँले त यस्तो त उस्तो भन्यो भने केही फरक पर्दैन। छोरा कसको छोरी। Hi guys, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। सो आज चाहिँ हाम्रो स्पेसल के छ भनेर अलिकति हाइलाइटमा देखि पनि सक्नु होला। आज चाहिँ लोकल कुखुरा कालो भाले पोथी हो कि भाले हो यो? ए, लोकल पोथी चाहिँ हामीले गाउँबाट साथीले ल्याइदिइसकेको छ। बिचरा झोक्राइराखेको छ, यो एकदम भोगायो होला। केही दिएनौ? तर पाप लाग्छ दिएर मार्नुभन्दा अगाडि। सो अब के गर्नु, तिमी कुखुरीलाई नखाउँ भन्दा भन्दै खाउँ खाउँ लाग्ने, आफूलाई यहाँ जिउको तागत कम भएको छ। सो दौरा चिरेको चिरेछ मिस्टर हाम्रो। यहाँ चाहिँ के हो यो? यत्रो म बोलिराखेको छु, दौरा डाङ्गी गर्नुपर्छ।
बोल्नु परेन।
सो गाइज होइन, भ्लग बनाउने वातावरण नै छैन। अनि आजको मौसम चाहिँ, मौसमको कुरा गर्नु चाहिँ रात पऱ्यो। अनि सो ओ आर्यन, welcome छ तिमीलाई मेरो भ्लगमा।
Thank you.
गाँठा welcome.
Thank you.
Thank you भन्छस् त?
Thank you भने।
Thank you भन्न।
Thank you भने।
सो welcome मेरो भ्लगमा तिमीलाई। ऊ चाहिँ मेरो बहिनी।
हेलो।
सबैजनालाई मेरो भ्लगमा चाहिँ स्वागत छ है। यता चाहिँ पल्लोपट्टिको आन्टी, तर फुललाई चाहिँ एकदम धेरै सहज गर्नु हुँदो रहेछ, सजाउनु हुँदो रहेछ, किनभने पानी लाउँदै हुनुहुन्छ।
स्वागत छ।
सो यहाँको घरबेटी चाहिँ घरमा बस्दैन नि त, अनि यहाँ चाहिँ फुलै छैन क्या। ऊ पल्लोमा हेऱ्यो पल्लोमा फुल, अल्लोमा हेऱ्यो अल्लोमा फुल, यहाँको घरबेटीको काम छैन है। ओके, तर भ्लग हेर्दैछौ भने नराम्रो नसोच्नु है बाबाई, फेरि मार्छ हामीलाई। अनि कुखुरा अब यसलाई त ट्वाइङ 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 भनेर भुटेर खाने हेर्दै गर्नु होला।
लुहुई, के गरेको हाम्रो ग्रस भाइरल the?
Local कुखुरा खानु, लोकल कुखुरा खानु कहाँ सजिलो छ त हो? दाउरा काटेको नि पोल्नु परेन। आज त तिते पनि खाने हो, गम गम मसाला।
लु, कसरी काटेको त? दाउरै काट्न नआएको जस्तै काट्छ।
यस्तै टाइपको काटेको क्या यो लामोबाट।
हो र?
पोल्ने थाहा छ?
पहिला खुट्टा।
गाइज, गाइज, हामीले चाहिँ खुट्टा पोल्दैछौँ। अनि हामीले चाहिँ आगो पनि फुकिसक्यौँ, जस्तो हामी छतमा छौँ, कस्तो हावा चल्यो तर। अनि लोकल कुखुरा खान कहाँ सजिलो छ त। मेरो लगनमा पनि यसरी नै कुखुरा चटटट पोलिन्छ, गटटट खाइन्छ, तातो तातो कोदोको छोक्रासँग, तिनपाने रक्सीसँग।
अब यता गर्नु।
छिपेरहन्छ मलाई, मैले चाहिँ नगरेको जत्तिकै मजाले भर्खरै आउँछु।
जा बुढी।
गाइज, तिनपाने रक्सीसँग खान कहाँ मिठो हुन्छ।
कस्तो मजा आएको ओइ।
कालिज कालिज अब चाहिँ पोलिन्छ।
आछु जाडो भएर चाहिँ तातो भयो।
अघि यसरी नै ठुलो पोल्दा सकिँदैन उयो भनेको क्या मैले।
गाइज, वा कस्तो मिठो बास्ना आयो, खमखम लाग्दो।
ए जा, एउटा थाल लिएर आइज त।
जाऊ त सुजु।
कुदेर जाऊ त सुजु।
सुजा।
सुसु जाऊ त।
ओइ, तर यहाँनिर त उसको चाकमा त गुनै गुछ त, अनि सुली नै सुली।
यता यताको लाउनुपर्छ, जान जाऊ न।
सोरी जाऊ न।
कहाँदेखि ल्याउने म थाहा?
तल मेरो रुमबाट।
मेरो रुममा थाहा छ।
मेरो रुमबाट हौ। अनि हेर, छिटो न।
गाइज, तिते त नखाऊँ क्या, बनाउनु लगाएको हुँदैन यसको।
तिते खाऊँ न, मिठो हुन्छ नि कति बनाउनु।
कस्तो तिते भनेको चाहिँ के हो?
कति तातो हो, तिते सबै खसिएको।
तितेको चाहिँ के बनिन्छ?
अब यो चाहिँ टक्क यो लोकल कुखुरासँग चाहिँ तिन पाने रक्सी खाइन्छ। रक्सी चाहिँ होइन, धुमपान मद्यपानको उयो गरिन्छ।
खाइन्छ। ओ my God.
अब यो लोकल रक्सीसँग
एकछिन सबै चाल्छ।
ल्याउँदैन के भएको यिनीहरूको?
यिनीहरू दाउरा अलिक सक्दैन।
पसिना हेर न, पसिना देखिरहेछ मेरो पसिना। गाइस पसिना हेर्नु न, कुखुरा बनाएको त पसिना आएर म यस्तो के भन्छ।
ए झिक्न मुला डढिसक्यो हौ डाँठा।
गाइस आज चाहिँ लोकल कुखुरा खाने भनेर भनेको है, पसिना त यति धेरै आयो पसिना। सो रात परिसक्यो नि त, अनि यस्तो अनि यिनीहरूले यहाँ बनाउँदैछ। हामी छौँ सबैजनाले हेर्दै गर्नु। अब यस्तो मजाले फरफर फरफर फर पकाएर खाइन्छ गम कि गम। टक्क आज त भात यति धेरै खाने हो, खाना यति धेरै खाने हो। लोकल कुखुरा चाहिँ गाउँबाट ल्याएको छ नि त साथीले। सो अब चाहिँ हामी के के गर्छौँ हेर्दै गर्नुहोला। बनाउँ बनाउँ यस्तो गर्मी महिनामा आगो तापे जस्तो
ए वारी जा
बरेको छाया छाया जस्तो नकले माया गिडै जस्तो।
गेडा जस्तो हो।
के अरे तिमीले गीत गाएको?
खोइ म त अघि ए
वारी जमुना।
वारी जमुना गीत गाउँ न, गीत गाउँ न।
नदेखाउ मलाई चाहिँ नदेखाउ।
बारी
जमुना जमुनाको फेदैमा मन कामना,
जमुनाको फेदैमा मन काम नदेखाउ मलाई चाहिँ नदेखाउ न, सरमै लाग्ने। ल आइज नाचौँ।
हे कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, भिजो
ए भुइँजो माया जा
पऱ्यो माया जालमा।
पैतालालैमा कसको छोरा कसको छोरी। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
कता हौ?
यो चाहिँ हेर न पसिनै यसरी पिल्सिसक्यो हाम्रो चाहिँ कुखुरा है।
Oh my God.
वाउ, तिते चाहिँ यो है। सो यता छ यो एउटा काम छैन यसको चाहिँ, पसिना पसिना काम गर्नु परेको छ अनि आगोको छेउमा बसेर पसिना यत्रो बनाएर हुन्छ त।
दाउरा त्यत्रो कसले
सो आमा मैले चिरिन दाउरा के भएको?
चिरेर होइन खुट्टा भाँचिएर मात्रै है।
ऊ चाहिँ यति राम्री छ, यता यता अनुहार मात्रै देखाउँछु क्या, फेस मात्रै। ऊ चाहिँ हाम्रो यहाँ तलको मैच्याङ। सो यहाँनिर हामीलाई नाच्नु सघाउनु आएको छ।
खानु खानु तिते खानु के खानु अरे?
अँ खानु तिते खाना तिते।
तिते खानु। ए
हामी त छठमै छौँ नि त, पसिना पनि। गाइस हाम्रो चाहिँ लोकल कुखुराको मासु रेडी भइसक्यो।
कति बलियो रहेछ क्या, हेर न कसम से यार।
अँ कस्तो धेरै बोसो रहेछ नि। सो अब चाहिँ हामी पकाइन्छ
टाउको चाहिँ रोकाले होला पोलेको।
मासु।
कस्तो मिठो बास्ना है।
कस्तो खाउँ खाउँ लाग्दो, छिटो पकाउन हौ, छिटो पकाउन हौ।
प्र्याङ्क हेर्नुपर्ने छ।
हाई गाइस हाम्रो चाहिँ कुखुराको तिते भइसक्यो। यहाँ देखा त, म खान्छु। यहाँ देखा न, म अब तिते खान्छु। कस्तो मिठो है। कसले बनाएको पो?
आर्यनले।
गोर्खा हो हामी, गोर्खालीको छोरी हो, नेपालको छोरी। पाँचवटा मात्रै छैन नि, फेरि पाँचवटा साथै 10वटा पनि छ गाइस। अब चाहिँ हाम्रो आज भव्य पार्टी हो नि
अझै अझै काटीमा छ
तिम्रो खुट्टा खस्यो हौ।
त, आज हाम्रो भव्य पार्टी हो। सो त्यही भएर हामी चाहिँ अब बियर खान लागेको।
यता आउन तल।
हेर्नु होला, आउनु होला खानलाई। लोकल कुखुरासँग मैले के भनेको थिएँ अघि?
उयो गरेको भयो।
ओके गाइस, ओ गाइस लु चेस गरौँ, ओइ चेस गरौँ। ल अनुहार देखाएको छैन। चेस चेस, फेरि फेरि मजाले चेस।
अहिले दिदीले फलो गर्छ र डर लाग्छ।
आफै बोल्दैछौ अनि
एकछिन हौ, थोप्रा देखियो त। हुँदो रहेछ तर
पुगेर चिलमा आज हामीले ल यता
म मात्रै हो नखाने गाई, म हो म नखाने।
टुप्पी बाँधेर त्यही पनि
लुकाइहाल्यो।
खाना हौ। मलाई नदेखाइ बस।
म मात्रै नखाने हो कि होइन भन्नु त?
अब टेस्ट गरेको देखिगयो। हामी चाहिँ अब खाना खाँदैछौँ गाइस। हामी चाहिँ बियो
भुत्ला भन, म गएर भुत्लै भुत्ला बनाउँछु।
लाइफमा जति नै टेन्सन होस्, जति नै प्रब्लम होस् कि, तर खानु चाहिँ छोड्नु हुँदैन है साथीहरू।
भुत्ला त कहाँ पनि पाउँछ होइन त।
अब एक सर्को तान्दा लाइफमा जति नै पीडा भए पनि नि यस्तो बुझ्ने साथीहरू पाएपछि दुनियाँ बिर्सिँदो रहेछ क्या।
हो।
उसलाई पनि देखाउनु।
लाइफमा जति नै प्रब्लम होस्, टेन्सन होस्, तर खानु चाहिँ छोड्नु हुँदैन है साथीहरू। खानु चाहिँ छोड्नु हुँदैन है साथीहरू, टेन्सन भयो भन्दैमा।
देखेको छैनौ।
पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
ओइ अघि त खाना खाँदै उठेको नि त।
साथीहरू हामी चाहिँ पुरा इन्जोयमा छौँ रुममै बसी बसी। ओके, अब खाना खान्छौँ, हेर्दै गर्नु। गाइस हाम्रो चाहिँ आमामामा के साह्रो हो सुप हो, के सेतै छ त हो आर्यन, के हो यो?
त्यस्तै चाहिँ नभन्न।
को हो? ए हामी चाहिँ अब खाना खान गएको छौँ, हेर्दै गर्नु होला। हाई गाइस, हामीले पनि आज पनि फेरि अनि मासु भात खायौँ। अनि हामीले चाहिँ अब यो बिहान भयो नि त, सो अनि दिउँसोको खाजा पनि यही हो, चटपटै हामीले एकारी बनाइसकेका छौँ। अनि चिसो चाहिँ यो हेर्दै गर्नुहोला। Hi guys, good morning. So हिजो चाहिँ हाम्रो भव्य पार्टी भयो, एकदम धेरै रमाइलो भयो। हामी रुममै बसेर साथीहरूसँग खाएर रमाइलो गऱ्यौँ। सो अब नराम्रो कमेन्ट त आइ नै हाल्छ, त्यही विषयमा दुई चार शब्द बोल्न चाहेँ, किनभने छोरी मान्छेलाई खुवाएको सुहाउँदैन यताउति त भनि नै हाल्नुहुन्छ नि, तर पनि हुन्छ नि एउटै कुरामा चाहिँ गुराँस चाहिँ अल्झेर बस्दैन है। त्यो हुन्छ नि, ए त्यसलाई छोडेर कति मौज मस्ती गरेर हिँडेको रे होइन, मौज मस्ती गर्न पाएन र त्यसलाई छोडेको रे, अनि यस्तै मौज मस्ती गर्न नपाएर रे फेरि फेरि लुगा लगाएको रे, खाएको रे। ए भगवान्, म लाउने, म खाने, म रमाइलो गर्ने, म इन्जोय गर्ने, म खुसी भएर हाँसेर हिँड्ने, अनि टाउको दुख्ने चाहिँ तिमीहरूको किन? अब म नै यस्तै छु, मलाई एउटै कुरामा अल्झेर बस्न मन लाग्दैन क्या, मलाई एउटै कुरामा अल्झेर बस्न मन लाग्दैन। हिजो जे थियो सकियो, अब त्यसलाई सम्झेर डिप्रेसनको शिकार भएर बस्न मन लाग्दैन क्या। भर्सक चाहिँ खुसी भएर इन्जोय गरेर एक बारको जुनीमा लाइफ भनेको कि सबैभन्दा ठुलो कुरा भनेको सायद आफूसँग पैसा होस् नहोस्, तर लाइफमा नि यति खुसी हुनु कि यति खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो। म अहिले खुसी छु, मैले मेरो पास्टमा के गरेँ कसो गरेँ त्यो पास्टको कुराहरूलाई म सम्झेर बस्दिनँ क्या। अनि तपाईँहरूले भन्नुहुन्छ ए मोज मस्ती गर्न नपाएर हो त्यसलाई छोडेको, यस्तो गरेर हिँड्न नपाएर उस्तो गरेर हिँड्न तपाईँहरूको जस्तो थुक्का घटिया सोच होइन। अनि अर्को कुरा के हो भने म रमाइलो गर्छु, म मेरो ठाउँमा रमाइलो गर्छु, म मेरो ठाउँमा एकदम धेरै सही छु। दुनियाँले मेरो बारेमा नराम्रो भन्दैमा, दुनियाँ भुक्दैमा भुक्दै गर्छ, कुकुर भनेको भुक्ने नै हो क्या। भन्छु नि म आफ्नो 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 लाइफमा के बितेको छ मान्छेलाई थाहा हुँदैन न। तर तपाईँहरू त अब कतिले त मलाई 100मा 100ले नै माया गर्नुहुन्छ त भन्दिनँ नि त, 100मा 99%ले त मलाई गलत नै सोच्नुहुन्छ, किनभने म सबैको नजरमा सही बन्न पनि सक्दिनँ अनि सबैलाई म सही छु है भन्न पनि सक्दैन क्या। तपाईँहरूले जस्तो सोच्नुहुन्छ म त्यस्तै छु, चाहे मलाई घटिया सोच्नु, चाहे ए यो यस्तो खालको केटी हो यसले मौज मस्ती गर्न नपाएर हो। लाइफमा हिजो थियो जुन अवस्थामा म गुज्रेर बसेको थिएँ, कसैले पनि कस्तो छ भनेर सोधेन। अनि अहिले म चाहिँ ह्याप्पी भएर खुसी भएर हिँडेको देख्दाखेरि चाहिँ अनि तपाईँहरूलाई चाहिँ जलन हुन्छ क्या। अनि एउटा कुरा, तपाईँहरू मेरो भ्युवरहरू हो, सबैले मलाई माया गर्नुहुन्छ भन्दिनँ, तर यदि तपाईँहरूलाई म हेर्न मन लाग्छ हेर्नु, हेर्न मन लाग्दैन प्लिज नराम्रो कमेन्टहरू पनि नगरिदिनु क्या। अनि अर्को कुरा के अरे, के भन्छ अरे, हो त लाइफमा त सबैभन्दा ठुलो कुरा भनेको खुसी हुनु होइन र, सबैभन्दा ठुलो कुरा भनेको खुसी हुनु हो, आफूभित्र आफै खुसी खोज्नु हो क्या। दुनियाँले त फलाना यस्तो त ढिस्काना यस्तो भन्दा मलाई केही फरक नै पर्दैन, किनभने म मेरो ठाउँमा एकदम धेरै सही छु।
म खान्छु, रमाइलो गर्छु, हिँड्छु, साथीभाइहरूसँग घुलमुल हुन्छु, तर मलाई त्यो पास्टको कुराहरू सम्झेर रिग्रेट गरेर त्यो नभएको सम्बन्धमा आँसु बगाएर सम्झेर माया तिमीलाई म मिस गर्छु भनेर सम्झेर रुएर बस्न मन लाग्दैन क्या। म त एकदम धेरै ह्याप्पी भएर अगाडि बढ्न चाहन्छु, अझै योभन्दा धेरै अगाडि क्या, धेरै अझै देखाउन चाहन्छु म। भन्नुको मतलब त्यसलाई देखाउन खोज्ने होइन, तर म अझै अगाडि बढ्न चाहन्छु। चाहे मलाई दुनियाँले जेसुकै भनोस्, चाहे मेरो आफन्तले जेसुकै भनोस्, जोसुकैले जेसुकै भनोस् क्या, तर म खुसी हुनु पर्यो होइन। दुनियाँ त स्वार्थी छ, दुनियाँ त स्वार्थी छ, जोसुकैले जेसुकै भनोस् तर म खुसी हुनु पर्यो, मेरो मनमा सन्तोक हुनु पर्यो, मलाई आनन्द हुनु पर्यो। दुनियाँ कुरा काट्ने त छँदैछ नि, दुनियाँले भन्ने बाटो त छँदैछ नि होइन, तर म खुसी हुनु पर्यो नि त। मलाई के गर्दा खुसी मिल्छ म त्यही गर्छु क्या। मलाई त्यो बाई पास्टको कुराहरू सम्झेर रिग्रेट फिल गरेर ए त्यो मान्छे गुमाएँ नि म भनेर त्यसको अगाडि रुएर मायाको भिख मागेर जिउ जिउ गरेर आइज सम्बन्धमा बसौँ भन्न मलाई मनै लाग्दैन क्या। जोसँग मेरो विचार मिल्दैन, सोच मिल्दैन, मेरो दिमागले काम गर्दैन, जोसँग मेरो हरेक कुरा मिल्दैन भने त्योसँग मिलेर के काम? सो त्यही भएर मलाई के गर्दा खुसी मिल्छ त्यही गर्न दिनु, ओके? तपाईँहरूलाई हेर्न मन लाग्छ हेर्नु, हेर्न मन लाग्दैन नहेर्नु, सबैलाई भनेको पनि होइन। नराम्रो कमेन्ट गर्नेलाई चाहिँ म यति भन्छु कि कति नराम्रो कमेन्ट आएको आमामा, कहाँबाट ल्याउँछ यसले यस्तो रमाइलो गर्नलाई हिँड्नलाई पैसा अरे, के गर्छ यसले, के खान्छ, के लाउँछ। अबदेखि गुराँसले के खान्छ, के लाउँछ, कहाँ हिँड्छ भनेर मात्रै नसोच्नु क्या। अबदेखि गुराँसले कस्तो खान्छ, कस्तो हक छ भनेर पनि सोच्नु, बुझ्नुभयो नि? खालि त्यो मैले खाएको मैले लाएको चाहिँ चाचा गरेर मेरो मतलब गरेर तपाईँहरू नबस्नु क्या। लाउँछु खान्छु, आफूले दुःख गर्नु छ, आफ्नै स्ट्रगल छ, आफूले सङ्घर्ष गर्नु छ, म जेसुकै गरौँ न, तपाईँहरूलाई के को चासो, तपाईँहरूलाई के को मतलब होइन? दुई चारजना पातकी आइमे पातकी कति प्रायः केटाहरूले पनि मलाई नराम्रो कमेन्ट गरि नै रहेको हुन्छ। आफ्नो घरमा बुढीलाई खुसी बनाएर राख्न, किन अर्काको भिडियो हेर्दै जे पाए त्यही कमेन्ट गर्नु? के भन्न आएको? रमाइलो भनेको आफ्नो ठाउँमा हुन्छ, आफू सही हुनुपर्छ। दुनियाँले त यस्तो त उस्तो भन्यो भने केही फरक पर्दैन, बुझ्नुभयो नि? त्यही भन्दै नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई गाइज।